नेपालको संविधान 2072 र नेपालको अन्तरिम संविधान 2063 मा भएका समान विशेषताहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। शाखा अधिकृत, नायब सुब्बा, खाद्य संस्थान र अन्य संस्थानहरूको लागि पनि यो महत्त्वपूर्ण हुन्छ। यसमा प्रश्न सोद्धा पनि समान विशेषताहरू लेख्नुहोस् भनेर सोध्छ। हेर्न, बुझ्न र टिपोट गर्न नभुल्नुहोला। सबभन्दा पहिला विशेषता हेर्दा, दुवैको मिल्दो जुल्दो विशेषता हेर्दा नेपालको संविधान 2072 र 63 दुईटै सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको उल्लेख गरिएको थियो। नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको मान्यता, आमाको नामबाट पनि नागरिकता पाउने व्यवस्था, संविधानको जुनसुकै धारा पनि संशोधन गर्न सकिने हुँदा संशोधनको विषयवस्तुको हिसाबले नरम संविधान भए तापनि 2/3 बहुमतले मात्र संशोधन गर्न सकिने हुँदा कठोर संविधान रहेको छ नेपालको संविधान 2072 र अन्तरिम संविधान 2063। धर्मनिरपेक्षता र समावेशितालाई आत्मसात गरिएको छ। हालको संविधान र पुरानो 63 को संविधानमा पनि आत्मसात गरिएको थियो। राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न सकिने व्यवस्था, संसदीय सुनवाई सम्बन्धी व्यवस्था, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलन प्रणाली अपनाइएको, कानुनको शासन र स्वतन्त्र न्यायपालिका रहेको, मानव अधिकार, मौलिक अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन प्रणाली, पूर्ण प्रेस स्वतन्त्रता अँगालेको संविधान रहेका छन् दुवै संविधान। यो प्रश्न सोधिने गर्दछ, सोधिन सक्छ कि 2072 को संविधान र अन्तरिम संविधान 2063 मा के समानता रहेको छ। जस्तो किसिमको प्रश्न सोधे नि उत्तर यही पोइन्ट लेख्नुहोला। मजाले स्क्रिनसट गरेर यसलाई पढ्नुहोला। साथै एपमा पनि एभाइलेबल छ, स्मार्ट जीके एप तपाईँले सर्च गर्न सक्नुहुन्छ प्ले स्टोरमा। हस् त, भिडियोलाई लाइक गरिहाल्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई। अन्य यस्तै भिडियोको लागि डिस्क्रिप्सन बक्समा गएर लिङ्कबाट हेर्न सक्नुहुन्छ, साथै त्यहाँ प्लेलिस्टहरूबाट पनि हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।